कार्यक्रम सञ्चालकज्यू, रक्तदान नै जीवनदान, रक्तदान नै महादान, रक्तदान नै पुण्यकाम, दानको जीवन्तताको स्वरूप हो रक्तदान। ब्लड डोनर एसोसिएसनका श्रद्धेय संरक्षक, एबी न्युज टेलिभिजनका प्रमुख अध्यक्ष भास्कर राज कर्णिकारज्यू, ब्लड डोनर एसोसिएसन नेपालका संस्थापक सल्लाहकार समितिका संयोजक सूर्यकुमारी श्रेष्ठज्यू, नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशकज्यू, ब्लोदानका निवर्तमान अध्यक्षज्यू, संस्थापकज्यूहरू, वरिष्ठ सल्लाहकारज्यूहरू र आजको यो कार्यक्रममा पाल्नुभएका उपत्यकाभित्र रहेका 24वटा रक्त सञ्चार केन्द्रका प्रमुखहरू, अतिथिज्यूहरू, प्रतिनिधिज्यूहरू, ब्लोदान जिल्ला शाखाका अध्यक्षज्यूहरू, कार्य समितिका केन्द्रका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरूमा आज यो नेपालको इतिहासमा पहिलोपटक हामीले यो कार्यक्रमको आयोजना गर्दैछौँ। यसले पक्कै पनि एउटा यो हाम्रो विचार गोष्ठी इन्टरेक्सन प्रोग्राम सिद्धिसकेपछि एउटा निचोडमा पनि जानेछ भन्ने कुरामा दुई मत नहोला। यसको लागि हामीमा सकारात्मक सोच, रचनात्मक विचार, दृष्टिमा उदारता चाहिन्छ। र म आज यो प्रेजेन्टेसन चाहिँ म प्रारम्भ गर्न गइरहेको छु र मेरा मित्र उपाध्यक्षज्यूले भन्नुभएका कुरालाई म दोहोऱ्याउँदैन, त्यसलाई सठिक रूपमा चाहिँ मैले त्यसलाई चाहिँ सार संक्षेपमा चाहिँ लानेछु। नेपालमा रक्तदानको इतिहास म यसलाई कोट्याउँदैन, अघि उपाध्यक्षज्यूले प्रस्तुत पारिसक्नु भएको छ। ब्लोदानको इतिहास यो अचम्म छ। 2044 सालमा एउटा क्लबको रूपमा रहेकोमा त्यसको 2 वर्ष पश्चात चाहिँ 46 सालमा आएर यसलाई एडप्ट कमिटीबाट पूर्णता लिएर ब्लड डोनर्स क्लब स्थापना गरियो। स्वर्गीय शरद प्रसादप्रति म उहाँप्रति पनि श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। उहाँको नीति निर्देशनअनुसार, सल्लाह अनुसार 2049 सालमा आएर यो एउटा ब्लड डोनर एसोसिएसन नेपालको नामाकरण गरेर यो अगाडि बढ्यो। नेपालभर रक्त सञ्चारको आवश्यकतालाई दृष्टिगत गरी रगत आवश्यक पर्ने सबै प्रकारका रोगी, अशक्त, सुत्केरी तथा दुर्घटनामा परेका व्यक्तिहरूलाई रगतको अभावको कारण अकाल मृत्युबाट हुनबाट जोगाउन तथा रक्त सञ्चार रक्तदानको महत्त्वलाई बोध गराउँदै सर्वसाधारणलाई सुसुविधा तथा सेवा उपलब्ध गराउने विशुद्ध उद्देश्यले ब्लड डोनर एसोसिएसन नेपाल ब्लोदानको स्थापना भएको। यो हाम्रो चाहिँ एउटा इन्ट्रोडक्सन हो यो हाम्रो ब्लोदानको। यसको मुख्य उद्देश्य चाहिँ म एउटा दुईटा मात्र भन्छु। यो वास्तवमा चाहिँ हामीले निःशुल्क देशभरि चाहिँ निःशुल्क भावनाले ओतप्रोत भएर चाहिँ हामीले बिना शोध भर्ना रगत सर्वसुलभ तरिकाबाट उपलब्ध गराउन जाँदै हाम्रो मुख्य उद्देश्य रहेको छ। 100% स्वयंसेवी सुरक्षित रक्तदान प्राप्त गर्न रक्तदान सम्बन्धी विभिन्न उत्प्रेरणाका कार्यक्रमहरू सञ्चालन गर्ने, रक्तदान सम्बन्धी चेतना जनमानसमा अभिवृद्धि गर्ने, अन्तर्राष्ट्रिय राष्ट्रिय संस्थाहरूमा प्रतिनिधित्व गर्ने र रक्तदान सम्बन्धी सम्पूर्ण कार्यहरू गर्ने गराउने यो चाहिँ हाम्रो मुख्य उद्देश्यहरू रहेका छन्। त्यस्तै गरेर अर्को ब्लोदानका गतिविधिहरू। अब अहिले हाम्रो 2049 पश्चात हामीले जनचेतनाको माध्यमबाट, शैक्षिक कार्यक्रमको माध्यमबाट पोस्टर, पम्पलेट तथा स्टिकर वितरण, विद्यालय शिक्षा, उत्प्रेरक तालिम, उत्प्रेरणा कार्यक्रम, रक्तदान उत्प्रेरणा, सङ्घ संस्था अन्तर्क्रिया कार्यक्रमहरू हाम्रो ब्लोदान स्थापना भए पश्चात यी कार्यक्रमहरू बेला बेलामा हाम्रो सञ्चालन भइराखेको छ। यो हाम्रो ब्लोदानको गतिविधि रहेको छ। चुनौतीहरू, सुरक्षित रगत, यो हाम्रो अहिले मेन चुनौतीको रूपमा सुरक्षित रगत रहेको छ। कसरी हामीले एउटा सुरक्षित रगत चाहिँ कसरी कुन तरिकाबाट तयार पार्न सकिन्छ भन्ने कुरामा बिदा बाहेकका दिनमा रक्तदान कार्यक्रम। अब अहिले प्रायःजसो चाहिँ वर्किङ डेमा नगरिकन स्याटरडे चाहिँ बढी मात्रामा चाहिँ रक्तदान कार्यक्रमहरू हुने गरेको छ। त्यसै कारणले यसलाई चाहिँ हामीले बिदा बाहेकका दिनहरूमा रक्तदान कार्यक्रमहरू राख्नको लागि पनि हाम्रा क्लब सङ्घ संस्थाहरू, हाम्रो अन्तर्गत 329वटा अर्गनाइजेसन छ, त्यसमा चाहिँ 200वटा संस्थाहरू चाहिँ अलिकता चाहिँ एक्टिभ रूपमा रहेका छन् भने यी संस्थाहरूले प्रायःजसो चाहिँ बिदाको दिनमा गर्छन् र अन्य केही संस्थाहरूले बिदाको बाहेक अन्य दिनहरूमा पनि कार्यक्रम राख्ने गर्दछन्। बिना सोध भर्ना रगत उपलब्ध गराउने, रक्तदातालाई अधिकार र सम्मान र कोषको व्यवस्था, यो हाम्रो एउटा चुनौती रहेको छ ब्लोदानको। अब स्वयंसेवी रक्तदाता बढाउन ब्लोदानको कार्यक्रम र पहल, शिक्षाको माध्यमबाट, उत्प्रेरणाको माध्यमबाट, रक्तदानको माध्यमबाट अनि सम्मानको माध्यमबाट अनि रक्तदाताको हेरचाहको माध्यमबाट हामीले स्वयंसेवी रक्तदाता बढाउनको लागि यो ब्लोदानले यी कार्यक्रमहरू सारेका छन्। हामीले यो स्थापना पश्चात नेपालमा दुईवटा अन्तर्राष्ट्रिय सम्मेलनहरू, रक्त सम्मेलनहरू आयोजना गरिसकेका छौँ। 2070 सालमा र 2080 सालमा हामीले दुईवटा अन्तर्राष्ट्रिय सम्मेलनहरू पनि गरिसकेका छौँ। यसमा चाहिँ हामीले यो दोस्रो अन्तर्राष्ट्रिय रक्त सम्मेलनको घोषणापत्रमा नेपाल सरकार संरक्षक भएर नेपालमा रक्तदान कार्यक्रमको स्वामित्व लिएर नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने यो हाम्रो घोषणापत्रको सार संक्षेपमा प्रस्तुत गरिएको छ। सरकारद्वारा प्रभावकारी रूपमा अनुगमन, मूल्याङ्कन, अनुसन्धान र पर्यवेक्षण लगायत राष्ट्रिय रक्तदान कार्यक्रमको समग्र परीक्षण हुनुपर्छ। नेपाल रेडक्रस सोसाइटीले नेपालको ब्लड ड्राइभको अगुवाका रूपमा नेतृत्वलाई निरन्तरता दिनुपर्छ र देशमा रगतको माग र आपूर्ति पूरा गर्नका लागि अनुसन्धान, प्राविधिक सहयोग र मानव स्रोतको क्षमता अभिवृद्धिमा संलग्न हुनुपर्दछ। यो हाम्रो सेकेन्ड इन्टरनेसनल यो ब्लड कन्फरेन्सबाट आएको कुराहरू हुन्। अर्को जाउँ। अब हाम्रो आबद्धता र सदस्यता। नेपालको एक मात्र स्वयंसेवी रक्तदाताहरूको एउटा सङ्घको रूपमा अन्तर्राष्ट्रिय सदस्यता मान्यता प्राप्त एकमात्र संस्था गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासनमा दर्ता भएको एकमात्र संस्था, त्यस्तै गरेर समाज कल्याण परिषदमा दर्ता भएको एकमात्र संस्था, त्यस्तै गरेर रगत व्यवस्थापन समिति प्रसुति गृह तथा परोपकार अस्पतालमा सदस्यता प्राप्त गरेको संस्था र हाम्रो राष्ट्रिय रक्त नीतिको राष्ट्रिय निर्देशक कमिटीमा प्रतिनिधित्व भएको एकमात्र संस्था ब्लड डोनर एसोसिएसन रहेको पनि म जानकारी गराउन चाहन्छु। प्रतिबद्धता अर्को एकछिन को म अलिकता सर्ट बनाएको छु। रक्तदान अभियानको सन्दर्भमा इन्फर्मेसन टेक्नोलोजी र सोसल मिडियाको प्रयोगलाई अनुशासित बनाउन सचेतना र खबरदारी अभियान सञ्चालन गर्ने। यो वास्तवमा अहिलेको परिप्रेक्ष्यमा आइटीको जमानामा यो एकदमै जरुरी छ। त्यसै कारणले ब्लड डोनर एसोसिएसनले यसलाई अगाडि सारेको छ। त्यस्तै गरेर नेक्स्ट, म इम्पोर्टेन्ट मात्रै गरिरहेको छु, 12 मिनट। ओके, ई ब्लड ब्याङ्किङको अवधारणालाई अगाडि बढाउन पहल गर्ने, साथै हरेक रक्त सञ्चार केन्द्रले आफूसँग भएको रगतको स्टक, रगतको दैनिक र साप्ताहिक मागको पूर्वानुमानको जानकारी, डिस्पोज गरिएको रगत परिमाणको विवरण आदि सहितको सूचना डिजिटल बोर्ड अनिवार्य रूपमा राख्नुपर्ने मागलाई सरकार पक्ष सामु पेश गर्ने कार्यान्वयनको लागि पहल गर्ने। अब यसमा चाहिँ विशेष गरेर यो अलिकता इम्पोर्टेन्ट मैले देखिरहेको छु। दैनिक रूपमा हाम्रो रक्तदान गर्ने सङ्घ संस्थाले कति रगत डोनेट गरेको छ त, कति रक्तदान गरेको छ, त्यसको प्रत्येक दिनको हामीले त्यसको लेखाजोखा राख्नुपर्छ र साप्ताहिक रूपमा पनि त्यसको कति डिमान्ड गरेको छ त त्यसको जानकारी पनि हामीले राख्नुपर्छ। कति खेर गएको छ, त्यसको डिस्पोज गरिएका रगतहरूको परिणाम कति छ त, त्यो एउटा हामीले अहिलेको परिप्रेक्ष्यमा एकदमै इम्पोर्टेन्ट कुरा हामीले यसलाई चाहिँ लिनुपर्छ जस्तो लाग्छ। हरेक रक्त सञ्चार केन्द्रहरूले, ब्लड ब्याङ्कहरूले यो डिजिटल बोर्ड अनिवार्य रूपमा राख्नुपर्ने हाम्रो जुन चाहिँ माग छ, त्यो आजको यो विचार गोष्ठी इन्टरेक्सन कार्यक्रमबाट पक्कै पनि हरेक रक्त सञ्चार केन्द्रहरूले चाहिँ यसलाई चाहिँ मनन गरेर अगाडि बढाउन सके भने चाहिँ यसलाई चाहिँ आजको यो विचार गोष्ठीले चाहिँ एउटा निचोडमा जान सक्छ जस्तो लाग्छ। नेपालमा रहेका नेपाल रेडक्रस सोसाइटी, केन्द्रीय रक्त सञ्चार सेवा र अन्य विभिन्न सरकारी तथा निजी अस्पतालद्वारा सञ्चालित ब्लड ब्याङ्क बीच समन्वय अभावका कारण बिरामीलाई रगत अभाव हुने समस्या समाधान गर्न ब्लड डोनर एसोसिएसन नेपाल ब्लोदान मार्फत निम्न सुझावहरू प्रस्तुत गरेका छन्। अन्तर्राष्ट्रिय सामाजिक संस्था रेड क्रसको राष्ट्रिय संस्था नेपाल रेडक्रस सोसाइटीद्वारा सञ्चालित देशको पहिलो र अग्रणी ब्लड ब्याङ्क भएको नाताले केन्द्रीय रक्त सञ्चार सेवाले सिङ्गो रक्त सञ्चार सेवाको ब्लड ड्राइभको रूपमा अगुवाई गर्नु उपयुक्त हुने हाम्रो बुझाइ रहेको छ। अब वास्तवमा भन्ने हो भने यो जुन विक्रम सम्वत 2000मा रक्तदान गरिसकेपछि, दयावीर कंसकारज्यूले रक्तदान गरिसकेपछि लक्ष्मी ब्लड ब्याङ्कको रूपमा परिणत भएर नेपाल रेडक्रस सोसाइटीले जुन चाहिँ त्यति बेला कुनै पनि ब्लड ब्याङ्कहरू जन्मेको थिएन। त्यसै कारणले हामीले यो पहिलो बुँदामा जुन चाहिँ अग्रणी ब्लड ब्याङ्क भएको नाताले केन्द्रीय रक्त सञ्चार सेवाले सिङ्गो रक्त सञ्चार सेवाको ब्लड ड्राइभको रूपमा अगुवाई गर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ भन्ने हामीलाई यसमा दुई मत नहोला। ब्लड ब्याङ्कहरूलाई व्यवस्थित र पारदर्शी, जवाबदेही र रक्तदाता र सेवाग्राही मैत्री बनाउने निम्न सुझावहरू प्रस्तुत गर्दछ। केन्द्रीय डिजिटल डाटा सेयरिङ प्रणाली निर्माण। अब यो सबै ब्लड ब्याङ्क जोडिने एकीकृत प्लेटफर्म र डिजिटल पोर्टल र लाइभ डिजिटल बोर्डको व्यवस्था गर्न आग्रह गर्दछु। यो विशेष गरेर मैले यो नेपाल सरकार, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, स्वास्थ्य मन्त्रालयलाई विशेष गरेर यो अगुवाई यसमा चाहिँ अलिकता यसमा यो गर्नको लागि पनि नेपाल सरकारले यो लिनैपर्छ जिम्मेवारी। त्यो लिएको खण्डमा यो जुन चाहिँ केन्द्रीय डिजिटल डाटा सेयरिङ प्रणाली निर्माण हामी सजिलैसँग गर्न सक्छौँ। यसलाई विभिन्न कमिटीहरू बनाएर हामीले चाहिँ अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। त्यसै कारणले जसले कुन ब्लड ब्याङ्कमा कुन समूहको कति रगत उपलब्ध छ भन्ने वास्तविक समयमा जानकारी साझा हुन्छ। यो पेसेन्ट पार्टीलाई एकदमै इजी हुन्छ यो कुरा गऱ्यो भने। त्यसै कारणले गर्दाखेरि हामीले कुन ब्लड ब्याङ्कमा कुन रक्त सञ्चार केन्द्रमा चाहिँ कति रगत छ भन्ने कुराहरू त्यो सबैलाई थाहा पनि हुन्छ। अनि मोबाइल एपको कुराहरू, वेबसाइटका कुराहरू, अस्पताल र बिरामीका सरोकारवाला लाई पनि जानकारी उपलब्ध गराउने, यो सबै कुराहरू यसैको माध्यमबाट थाहा हुन्छ। अनि ब्लड ब्याङ्कहरूको साझा नेटवर्क गठन, रेड क्रस, सरकारी तथा निजी अस्पतालका सबै ब्लड ब्याङ्क सहभागी हुने रक्त सेवा समन्वय नेटवर्क बनाउने, यो चाहिँ बनाउनै पर्छ। यो नियमित बैठक, अनुभव आदान प्रदान र आवश्यक रक्तनीति निर्माणको साझा धारणा विकास गर्ने, यो चाहिँ कमिटी बनिसकेपछि हामीले यो यसमा चाहिँ नेपाल सरकारले यसमा जिम्मेवारी लिनै पर्छ। यसमा रगत वितरणका लागि अन्तर ब्लड ब्याङ्क आपूर्ति मापदण्ड बनाउने, एक ब्लड ब्याङ्कमा रगतको मौजदात नहुँदा अर्कोबाट तुरन्त आपूर्ति गर्न साझा गतिविधि तयार गर्ने, कार्यविधि तयार गर्ने। एकदमै राम्रो पोइन्ट छ यो। भन्न मतलब एउटा ब्लड ब्याङ्कमा रगत छैन भने अर्को ब्लड ब्याङ्कमा चाहिँ अर्को ब्लड ब्याङ्कबाट पनि हामीले चाहिँ त्यो रगत आपूर्ति गर्न सक्छौँ। जहाँ चाहिँ त्यो स्टक छ त्यो ठाउँबाट चाहिँ बिरामीहरूले चाहिँ त्यो रगतहरू सजिलैसँग लान सक्छ। त्यो कार्यविधि पनि हामीले चाहिँ तयार पार्नुपर्छ जस्तो लाग्छ। अब यो नेपाल सरकारले बोल्नुपर्ने चिज हो, तर मैले चाहिँ यो एउटा स्वयंसेवी रक्तदाताको नाताले मैले यो माइकबाट चाहिँ अहिले चाहिँ बोलिराखेको छु। त्यसै कारणले गर्दाखेरि आकस्मिक अवस्थाका लागि अलग्गै आकस्मिक आपूर्ति समूह बनाउने, यो इमर्जेन्सी हामीले चाहिँ एउटा छुट्टै उस बनाउनुपर्छ यसको कमिटी जस्तो। रगत सट्टापट्टा गर्दा गुणस्तर र सुरक्षा मापदण्ड अनिवार्य पालना गराउने। अब यसमा यो सट्टापट्टा गर्दाखेरि पनि यसको गुणस्तर कस्तो छ त, अब त्यसको पनि हामीले चाहिँ अहिले उसको निरीक्षण र मूल्याङ्कनका कुराहरू पनि आउँछ, त्यसमा आउँछ। रक्त तत्त्वको गुणस्तरीयतामा एकरूपता कायम गर्ने, सबै ब्लड ब्याङ्कले पालना गर्नुपर्ने एकीकृत गुणस्तरीय मापदण्ड तयार गर्ने, रगत परीक्षण, सुरक्षित भण्डारण, क्रस म्याचिङको आदि प्रक्रियामा समान मापदण्ड कायम गर्ने, गुणस्तरीयता अनुगमनका लागि आवधिक निरीक्षण कार्यक्रम सञ्चालन गर्ने। यसको चाहिँ यो यति गऱ्यो भने चाहिँ अलिकता चाहिँ त्यसमा चाहिँ गुणस्तरीयतामा एकरूपता आउन सक्छ जस्तो लाग्छ। Next, blood donor association Nepal, ब्लोदान लगायत स्वयंसेवी रक्तदाता र संस्थासँग समन्वय गर्ने। सबै ब्लड ब्याङ्क, स्थानीय तह, सङ्घ संस्था र स्वयंसेवी संस्था समेटेर नियमित दाता व्यवस्थापन गर्न आवश्यक अगुवाई गर्ने। युवाहरू, विद्यालय, कलेज, सामाजिक संस्थाहरूसँग मिलेर नियमित रक्तदान कार्यक्रमहरू सञ्चालन गर्ने। नेक्स्ट, रक्त अभाव भएका क्षेत्र पहिचान गरी विशेष योजना निर्माण गर्ने। कुन कुन उसमा चाहिँ रक्त अभावहरू भएका छन् त्यसको चाहिँ पहिचान गर्न जरुरी छ। त्यसै कारणले गर्दाखेरि रक्त अभाव हुने क्षेत्र पहिचान गरेर कुन कुन अस्पतालमा अभाव छ, कुनमा धेरै छ भनेर पहिचान गर्ने। अभाव भएका ब्लड ब्याङ्कका लागि विशेष आपूर्ति योजना बनाउने। यस सरकारसँग नीति र नियम मापदण्ड सुधारका लागि सिफारिस गर्ने। ब्लड ब्याङ्कहरूलाई एउटै छातामुनि एकीकृत गर्ने कानुनी संरचना बनाउन लबिङ गर्ने। रक्त सेवा सम्बन्धी शुल्क, परीक्षण, भण्डारण आदि एकरूप बनाउने नीति माग गर्ने। परीक्षण र क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने। सबै रक्त सञ्चार सेवा ब्लड ब्याङ्कका प्राविधिक र कर्मचारीहरूलाई नियमित तालिमको व्यवस्था गर्ने। अत्याधुनिक प्राविधिक आधारित परीक्षणको व्यवस्था गर्ने। आपतकालीन अवस्थाको पूर्व तयारी, बिरामी मैत्री सेवा विषयमा तालिम प्रदान गर्ने। दाता संरक्षण डोनर केयर कार्यक्रम सञ्चालन गर्ने। रक्तदाताको स्वास्थ्य परीक्षण, काउन्सिलिङ र स्वास्थ्य सुरक्षा सम्बन्धी कार्यक्रम, सम्मान कार्यक्रम, डिजिटल डाटा कार्ड, दाताको अभिलेख व्यवस्थित राख्ने, दातालाई निरन्तर र सुरक्षित रूपमा रक्तदान अभियानमा जोडिने। यो चाहिँ विशेष गरेर अहिले जति पनि हाम्रो यो गोष्ठीमा उपस्थित हुनुभएका रक्त सञ्चार सेवाका प्रमुख प्रतिनिधिज्यूहरूलाई विशेष रूपमा यो अहिले भनेका जुन चाहिँ पोइन्टहरू छ त्यसलाई मनन गरिदिनुको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। जनचेतना र प्रचार प्रसार अभियान चलाइने। ब्लड ब्याङ्कहरूको एउटै लक्ष्य, एउटै उद्देश्य निर्धारण गर्ने, उद्देश्य अलिक मिलेको छैन तल, एकै नारासहित सामाजिक सञ्जाल, मिडिया अभियान सञ्चालन गर्ने, स्थानीय संस्थाहरू मार्फत जनचेतना फैलाउने। नेक्स्ट, अनुगमन र मूल्याङ्कन। रगत र रक्त तत्त्वको अपरिहार्यताको बोध गर्दै सरकारी सरकारवाला निकायले रक्त अभियन्ता, ब्लोदान, ब्लड ब्याङ्क र अस्पतालको समन्वयमा नियमित अनुगमन, मूल्याङ्कन गर्दै गलत कार्यलाई दण्ड, जरिवाना र राम्रो कार्य गर्नेलाई उचित पुरस्कार तथा सम्मानको व्यवस्था गर्दै जानुपर्ने आजको आवश्यकता महसुस गरेका छौँ। अब यो अलिकता यो अनुगमन र मूल्याङ्कनको कुरा गर्दाखेरि एउटा अस्ति मात्रै एक डेढ महिना अगाडि मात्र कुनै एउटा प्राइभेट ब्लड ब्याङ्कले, एउटा नाम चलेको ब्लड ब्याङ्क हस्पिटलले
अनि एउटा जानकारी आज हामीले पत्राचार गरेको।
ब्लड ब्याङ्क कुनै एउटा ब्लड ब्याङ्कबाट रगत लग्यो 4 ट्याका।
अनि एउटा जानकारी आज हामीले पत्राचार गरेको।
त्यो लगिसकेपछि त्यो ब्लड सम्बन्धित अस्पतालको रक्त सञ्चारले चाहिँ फिर्ता गरेन। त्यो नगरेपछि त्यो रगत त अर्को एउटा बिरामीले चाहिँ युज गर्न त पाउँथ्यो नि, तर विडम्बना के भने त्यो कागज नै ग्याप गरिदिएर त्यो पेसेन्ट पार्टीलाई दुःख दिने कार्य भएको थियो। त्यसै कारणले गर्दाखेरि यसमा पनि अलिकता चाहिँ सम्बन्धित निकाय नेपाल सरकारले यसमा ध्यान आकर्षण गर्नको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
यो अनुगमन र मूल्याङ्कनका कुराहरू, गुणस्तर अनुगमनका कुराहरू, सेवा प्रवाह र उपलब्धता मूल्याङ्कन, रक्तदाता व्यवस्थापन मूल्याङ्कन, समन्वय र सहकार्यको प्रभावकारिता अनुगमन, यो चाहिँ यो अनुगमन र मूल्याङ्कनका मेन पोइन्टहरू हुन्। दण्ड जरिवानाका कुराहरू, रगत परीक्षण, भण्डारण र वितरण प्रक्रियामा निर्धारित मापदण्ड पालना नगर्ने ब्लड ब्याङ्क वा कर्मचारीलाई चेतावनी, सुधार निर्देशन वा आवश्यक कारबाही, डाटा पेश नगर्दा जरिवाना, उपलब्ध रगत अभाव, दान सङ्ख्या आदि अनिवार्य रिपोर्ट समयमै नदिने संस्थालाई निश्चित रकम वा प्रशासनिक जरिवाना लगाउने व्यवस्था, नेटवर्क सक्रियतामा उत्कृष्ट योगदान दिने ब्लड ब्याङ्कलाई नमुना सहकार्य विशेष पुरस्कार प्रदान गर्ने यो पुरस्कार र सम्मान कार्यक्रममा हाम्रो डोनर एसोसिएसनले राखेको छ। यो पनि सम्बन्धित नेपाल सरकारलाई यो पनि विशेष रूपमा चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय रगत, जय ब्लोदान। केही क्वेसनहरू छ भने पछि हजुरहरूले सोध्न सक्नु।